केरा हाम्रो गाउँघरमा प्रशस्तै पाइने फलफूलहरूमध्ये एक हो। फलका लागि केराको घरी काटिसकेपछि केराको थम्बा भने यत्तिकै खेर फालिएको हुन्छ। तर केराको थम्बाबाट कपडा र अन्य उपभोग्य सामग्रीहरू समेत तयार पार्न सकिन्छ। यसरी हाम्रै वरपर यत्तिकै खेर गइरहेको केराको थम्बाबाट रेशा निकालेर हस्तकलाका सामग्री बन्ने सिप सिकेपछि शुक्लागण्डकीका महिला दङ्ग परेका छन्।
केराको थम्बाबाट रेशा निकालेर कपडा बन्छ भन्दा सुन्दाखेरि मलाई नि अनौठो लाग्थ्यो। मैले पनि पहिलोपटक यो तालिम लिन आएको र हाम्रो गाउँघरमा केराको माथि कोसा हुन्छ, त्यसपछि गोबाको नि अचार खाइन्छ, कोसा पाक्छ, फेरि त्यसको अचार खाइन्छ, तर थम्बा त कुहिएर जान्छ, गोबारा लाग्छ भने गाउँघरमा चाहिँ टुक्रा टुक्रा बनाएर फ्याँकेको हुन्छ। त्यसको पनि फेरि यहाँ मैले यसो बुझ्दा चाहिँ त्यो थम्बाको पनि कपडा धागो बन्छ भनेपछि त मलाई एकदम उत्सुकता भयो। त्यो फ्याँकेर जाने चिज होइन, अब अर्कासित अब ट्रान्सपोर्टमा मगाऊ, अर्काको देशबाट मगाऊ, बन्द हुने होइन, बिचमा लगानी ढुवानीहरू खर्च हुने भन्दा हाम्रै गाउँघरको केराको थम्बा त केरा त धेरै छ हाम्रो गाउँमा, कृषक प्रधान देश पनि हो। त्यसपछि केराको रेसा बन्छ भने चाहिँ मलाई नि एकदम उत्सुक लाग्यो।
सुरुमा आउँदाखेरि त यस्तो कसरी बन्छ र बनाउन सकिएला र यो के यस्तो झ्याउ हो जस्तो लाग्थ्यो। अनि त्यो केराको सुप्लाबाट 3 लेयर हुँदो रहेछ, त्यसको काटेर फालेर यो अगाडिको पछाडिको हरियो भाग र अनि बिचको चिप्लो भाग के हो त्यसको चाहिँ यस्तो बन्दो रहेछ। यो मेरो पहिलो सिकाइ नै यो थियो मेरो, यतिको आयो अनि यो बनाउन जानिन्छ जस्तो लाग्यो। अनि त्यसपछि यो मैले हिजो यो बनाएँ। अनि आज चाहिँ म फुलदानी त्यही ढकिया एकदमै मनमा लाग्यो क्या, मन्दिरमा जाँदाखेरि त्यो मात्रै बनाउन सकेर आफू जाँदा लिएर युज गर्न सकेँ भने पनि मलाई चाहिँ केही न केही त्यसको पैसा बच्छ कि जस्तो लागेर त्यो बनाउँदैछु।
होइन, अब यो केराबाट अब यस्तो फालिएको थियो, अब अहिले यस्तो बन्ने रहेछ भन्ने कुरो जानकारी भयो पहिलामा होइन। अब यो जानकारी भइसकेपछि अब अहिले बनाइयो, टोकरी बनाइयो, त्यो कलम राख्ने बनाइयो, विभिन्न सामग्रीहरू बनाइयो। अब बनाएपछि अब जानेपछि घरमा पनि युज गरौँला, वरिपरि भएका दिदीबहिनीहरू आमा समूहमा सिकाउँला भन्ने उद्देश्यले पनि आएको हो है।
केराको थम्बाबाट रेशा निकालेर प्रशोधन गरी कपडा, गुन्द्री, चकटी, ढकिया, फूलदानी, झोला लगायतका धेरै सामग्रीहरू तयार पार्न सकिन्छ। केराबाट बनेका सामग्री मानवीय र वातावरणीय दृष्टिले समेत स्वस्थकर हुन्छन्।
केराको थाम लिएर आएर थामको त्यो सुप्लाहरूबाट रेसा निकाल्यौँ हामीले 2 दिनसम्म। जुन सुप्लाको पिस पिस भाग छुट्याएर त्यो सुप्लालाई 3 पत्र गरेर निकाल्यौँ, भित्री भाग अनि बाहिरी 2 भाग, अगाडि पछाडिको र बिचको भाग, 3 भाग छुट्याएर चाहिँ त्यो भित्रको रेसाको भागलाई पनि छुट्याएर पानीमा चोपेर सुकाएपछि एकदम नरम रेसाहरू तयारी हुन्छ। त्यो नरम रेसा भए पछाडि हस्तकलाको सामग्रीहरू सबै बनाउन सकिन्छ। त्यो बनाएको सामग्रीहरू पनि अहिले हेर्न सक्नुहुन्छ। अहिले दिदीबहिनीहरूले पनि त्यसरी बनाइरहनु भएको छ। त्योबाट चाहिँ धेरै किसिमका सामग्रीहरू बनाउन सकियो हातले बनाएर भने। यसलाई मिसिनमा राखेर मिसिनको मसिना रेसाहरू तयारी गरेर पहिलो स्टेपको रेसाबाट यही हस्तकलाको सामग्री बनाउन पाइयो। त्यसलाई पनि फेरि रिफाइन अर्को रेसा हुन्छ, त्यसैलाई अर्को मिसिनमा राखेपछि अनि त्योबाट चाहिँ हामीले चर्खामा धागो कातेर अनि कपडाको लागि चाहिँ तयारी बनाएर कपडा बुन्न पनि सकिन्छ। जसरी अल्लोको कपडाहरू तयारी हुन्छ त्यसरी नै केराको रेसाहरूबाट पनि तयारी हुन्छ।
परम्परागत सिपहरू हराउँदैछन्। रैथाने ज्ञान र सिपको पुस्तान्तरणका लागि कार्यक्रम महत्त्वपूर्ण भएको सामाजिक विकास कार्यालयको भनाइ छ।
बजारमा प्रचलनमा आएका विभिन्न प्लास्टिकजन्य सामग्रीहरू छन्, हामी जुन दैनिक प्रयोगमा ल्याउँछौँ, त्यो सामग्रीलाई प्रतिस्थापन गरेर हाम्रो खेर गइरहेको समयलाई उपयोग गर्दै हामीमा भएको सिप हासिल गर्ने र त्यसलाई व्यवसायीकरण गरेर आय आर्जनमा त्यसलाई जोड्ने र जुन हाम्रा परम्परागत सामग्रीहरू छन् ती परम्परागत सामग्रीहरूको प्रयोगलाई पनि बढावा दिने उद्देश्यले हाम्रो यो तालिम कार्यक्रम आयोजना भएको हो। र यो केराको रेसाबाट सामग्रीहरू निर्माण गर्दा एक त कच्चा पदार्थको हामीलाई दुःख नै छैन, न्यून मूल्यमा कच्चा सामग्रीहरू प्राप्त गरिन्छ भने हामी आफूमा रहेको सिपलाई अरूमा पनि हस्तान्तरण गर्ने र प्रत्यक्ष रूपमा सामान्य आय आर्जनलाई जोड्नलाई यसले मद्दत पुर्याउनेछ भन्ने अपेक्षा चाहिँ यो तालिमबाट सामाजिक विकास कार्यालय तनहुँले गरेको छ।
बजारमा पाइने धेरै तयारी सामान आयातित हुन्छन्।
कतिपय नेपालमा नै बनेका सामग्रीको कच्चा पदार्थ पनि विदेशबाट नै ल्याउनु पर्ने बाध्यता छ। स्थानीय स्तरमा सजिलै उपलब्ध हुने केरा लगायतका अन्य जैविक र रैथाने कच्चा पदार्थहरूको उपयोग गरेर सामग्री उत्पादन गर्ने हो भने लागत घटाउन र आय आर्जन बढाउन पक्कै सकिन्छ।